निर्वाचन आयोगद्वारा समानुपातिक सांसदहरूको सूची सच्याउन दलहरूलाई 2 दिनको समय प्रदान। सूचीमाथि आजैबाट छानबिन सुरु। आयोगले छानबिन गरेर प्रमाणित गरेपछि मात्रै मान्यता पाउने। प्रज्ञा प्रतिष्ठानको विवादास्पद सभा प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बहिष्कार। लेखक साहित्यकारद्वारा पनि एकपक्षीय रूपमा सभा गरिएको भन्दै वैधानिकतामाथि प्रश्न। संसद सचिवालयका महासचिव भरतराज पौडेलले पठाए चोलेन्द्र शमशेर जबराको महाअभियोग निष्प्रभावी गराएको बारे सर्वोच्च प्रशासनले सोधेको प्रश्नको जवाफी पत्र। ठोस जवाब भने दिएनन्। मुलुकी अपराध संहिताको दफा 116मा संशोधन गर्न अध्यादेश ल्याउने सरकारको निर्णय। टिकापुर घटनामा जन्मकैदको सजाय काटिरहेका रेशम चौधरीलाई छुटाउने उद्देश्य। प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनका लागि असोज 12 गतेदेखि लागू भएको आचार संहिता मङ्सिर 26 गतेदेखि खारेज हुने आयोगले गरायो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जानकारी। काठमाडौँको चाबैल साँखु सडक खण्ड स्तरोन्नतिको काम वर्षौंदेखि अलपत्र। बाटो नबन्दा शास्ति पाएका स्थानीय चक्का जाम गर्न बाध्य, सम्बन्धित निकाय मुखदर्शक। गाउँपालिका राष्ट्रिय महासङ्घको तेस्रो राष्ट्रिय महाधिवेशन काठमाडौँमा सुरु। देशभरका 460 गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको सहभागिता। आगामी 5 वर्षका लागि नयाँ नेतृत्व चयन गर्ने। अबको प्राथमिकता स्थानीय सरकारको सबलीकरण र विकास हुनुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सङ्घीयताको सफल कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधि एकजुट भएर अगाडि बढ्नुपर्नेमा जोड। तिनै तहको सरकार मिलेर अघि बढे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त पार्न नसक्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सबै तहलाई आत्मसमीक्षा गर्दै अघि बढ्न आग्रह। आन्तरिक राजस्व कार्यालयका कर्मचारीको परिचय दिँदै रकम असुल गर्ने 8 जना पक्राउ। राजस्व कार्यालयका स्ट्याम्प, लेटरहेड लगायत कागजपत्र बरामद। छलफल र अन्तर्क्रियाले मात्रै महिला हिंसा अन्त्यको प्रयास सफल हुन सक्ने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीको भनाई। वास्तविक रूपमा नै हिंसा अन्त्य गर्न घर घरबाटै अभियान चलाउनु पर्नेमा जोड। नेपाल स्टक एक्सचेन्ज नेप्से साताको कारोबारको पहिलो दिन दोहोरो अङ्कले घट्यो। 31.97 अङ्कले घटेर 1885.31 बिन्दुमा। वाणिज्य ब्याङ्कहरूमा शङ्कास्पद कारोबार बढेको नेपाल राष्ट्र ब्याङ्कको आशंका। शङ्कास्पद कारोबारको रिपोर्टिङ 81%ले बढेको तथ्याङ्कमा उल्लेख।